यो संसार मायाको सुन्दर फुलबारी हो। यहाँ माया गर्न जान्यो भने सबै आफ्नो लाग्छ अनि माया गर्न जानेन भने सबै बिरानो लाग्छ। बुढापाकाहरू भन्ने गर्नुहुन्छ, नानी यो संसारमा सबै कुरो छ, जिउन जाने यहाँ सबै आफ्नो हो, जिउन जानिएन भने सबै बिरानो हो।
यो एक महिना भयो ल्याएको भन्दा नि आएको।
त्यसैले होला यो अबोधले आज मलाई सम्झेर आएको छ।
बाख्रासँग आउँछ के गर्नु, यसलाई छोड्दिनँ नि माया लाग्छ।
भौगोलिक बनावट अनुसार उसकी आमा यो संसारमा छिन् कि छैनन् त्यो पनि मलाई थाहा छैन, तर यो एक्कासी मेरो घरमा आयो अनि मलाई छोराछोरीले आमालाई देखाउने जस्तो व्यवहार देखायो।
नगर्नु भन्दा पनि आइहाल्छ। अब माया लागेर छोड्नु पनि सकिँदैन क्या यिनीहरूलाई।
म भावुक भएँ। मैले यसलाई छोड्नै सकिनँ र उसले पनि मलाई छोड्नै सकेन। निर्दयी कठोर मनले एक मनले जा भन्दा पनि जानै मानेन। तसर्थ यसको र मेरो सम्बन्ध आमा छोराछोरीको जस्तै छ। मैले कति गर्दा पनि उसलाई भुल्नै सकिनँ। ऊ मेरै काखमा मेरै वरिपरि डुलिरहन्छ। मैले उसलाई हुर्काउने कोसिस गरिरहेको छु। जहाँसम्म मलाई कति साथ दिन्छ कति दिँदैन भन्ने पनि मलाई थाहा छैन, तर मसँग जतिन्जेल ऊ बसिरहेको छ मेरो एकदमै प्रिय भएर बसिरहेको छ। जहाँसम्म मलाई लाग्छ उसका लागि पनि म प्रिय छु। त्यसैले त होला उसले मलाई छोड्नै मान्दैन। मेरा समीपमा घुमिरहन्छ, मेरै आसपासमा डुलिरहन्छ अनि मलाई नि माया गरिरहन्छ। सानो थियो, एकदमै सानो थियो। पालन पोषण गर्ने छोराछोरीलाई जस्तै माया गरे, उसले पनि मलाई आमा जस्तै माया गरिरहन्छ। एकछिन छोड्न मान्दैन, मेरा समीपमै घुमिरहन्छ। सायद भौगोलिक बनावट फरक परे पनि उसको र मेरो आत्मा मिल्यो, उसको र मेरो देह फरक भए पनि उसको र मेरो सोच मिल्यो। उसले माया गर्ने, मलाई आदर गर्ने साथ मिल्यो। मैले पनि उसलाई सोही अनुसारको व्यवहार देखाएँ। त्यसैले त ऊ मसँग छ। जिन्दगीमा के कमाउनु छ अनि जिन्दगीमा के गुमाउनु छ, मलाई यस्तै साथ चाहिएको छ, उसलाई यस्तै साथ चाहिएको छ। हामी एक अर्काका अटुट भएका छौँ। सायद यही नै यो धरतीमा चाहिनुपर्ने माया होला। भोलि हामी एक अर्कामा छुटिएर अथवा हाम्रो मृत्यु पर्यन्त हामी कहाँ जान्छौँ र हाम्रो स्वर्गमा या नर्कमा कहाँ बास हुन्छ यो हामीलाई केही थाहा छैन। तर आज हामी जे छौँ एक अर्कामा मायाले भरिपूर्ण भएर सन्तुष्ट बाँचिरहेका छौँ। मलाई यति भए पुग्छ। मलाई भौगोलिक शरीर जस्तो सुकै भए पनि मलाई यस्तै माया चाहिएको छ। सायद यही मायाको खोजीमा ऊ पनि भौतारिएर मसँगै आएको हुनुपर्छ र मलाई छोडेर जान नमानेको हुनुपर्छ। आशा छ मलाई उसले कहिल्यै छोडेर जाँदैन। ऊ मेरो समीपमा वरिपरि घुमिरहनेछ, दिनरात मसँगै हुनेछ र ऊ मेरै समीपमा मेरै काखमा हुर्किरहनेछ।